सुशीला कार्की प्रधानमन्त्रीजी हुनुहुन्छ र उहाँले चाहिँ एउटा कार्यक्रममा बोल्नुभएको थियो त्यो विषयमा। अहिले त्यो विषयलाई लिएर चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ अहिले आन्दोलन पनि भइरहेको छ। उहाँको अहिले चाहिँ तपाईँको जस्तै मन्त्रीज्यू, यहाँलाई चाहिँ कोशी प्रदेश विराटनगर चाहिँ स्वागत छ।
होइन, उहाँले धन्यवाद धन्यवाद।
मन्त्रीज्यू, यो चुनावको कुरा उठिरहेको छ, जस्तै यो पालि फागुन 21 गते चुनाव निर्वाचन हुन्छ कि हुँदैन?
चुनाव हुन्छ होइन, जेनजीको जति पनि माग छ त्यो सरकारले सम्बोधन गर्नुपर्छ।
हजुर दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ म विराटनगरमा रहेको छु र विराटनगरमा जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्री आइपुग्नु भएको छ कुलमान घिसिङज्यू र उहाँ अहिले यस होटलमा चाहिँ अहिले खाना खानको लागि चाहिँ प्रवेश गर्नुभएको छ। अब केही बेरमा उहाँको कार्यक्रम अन्त रहेको छ भन्ने विषयमा हामीलाई जानकारी प्राप्त भएको छ र हामी चाहिँ अब केही बेरमा उहाँ आए पश्चात चाहिँ हामी उहाँसँग केही छोटो कुराकानी गर्ने हामी प्रयासमा रहन्छौँ र यहाँहरूलाई हामी देखाउनेछौँ। र उहाँ चाहिँ विराटनगर कोशी प्रदेशको राजधानी विराटनगर कसरी आइपुग्नुभयो, के रहेको छ मुख्य, के को अनुगमनको लागि अर्थात् के कार्यक्रमको विषयमा चाहिँ उहाँ अहिले कोशी प्रदेशको राजधानी विराटनगर आइपुग्नु भएको छ भन्ने विषयमा चाहिँ हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ र ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला। हामी तपाईँलाई थप अपडेट यहाँलाई दिनेछौँ। कुलमान घिसिङज्यू अहिले विराटनगरमा आइपुग्नु भएको छ र अहिले आइराख्नु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्ने प्रयासमा रहन्छौँ। जस्तै मन्त्रीज्यू, यहाँलाई चाहिँ कोशी प्रदेश विराटनगर चाहिँ स्वागत छ।
धन्यवाद धन्यवाद।
जस्तै हजुर चाहिँ यहाँ विराटनगर आउनुको मुख्य कारण के रहेको छ, थोरै खुलाइदिनु न थोरै।
यो साइट भिजिट पनि हो, एउटा धरानमा कार्यक्रम पनि छ, इटहरीमा पनि केही कार्यक्रमहरू छन्।
जस्तै अहिले मन्त्रीज्यू, यो चुनावको कुरा उठिरहेको छ, जस्तै यो पालि फागुन 21 गते चुनाव निर्वाचन हुन्छ कि हुँदैन?
चुनाव हुन्छ,
अनि अन्य पार्टीहरूले चाहिँ जस्तै नेकपा एमालेका चाहिँ
सबैले लिन्छु भनेर दर्ता भइसकेको छ त, सबैको पार्टी दर्ता भइसकेको छ।
दर्ता भइसकेको छ। अनि जस्तै अर्को कुरा, अहिले जेनजीको सरकार रहेको छ। अहिले जेनजीहरूले चाहिँ अहिले कतिपय यो सरकारबाट असन्तुष्ट रहेको चाहिँ देखिन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको माग पनि पुरा गर्नुपर्छ, सरकारले त्यो गरिरहेछ र यो चुनावको लागि सबै तयार हुनुपर्छ। होइन, जेनजीको जति पनि माग छ त्यो सरकारले सम्बोधन गर्नुपर्छ र जेनजीको जुन स्पिरिटमा जुन यो सरकार बनेको छ, यो यसले चाहिँ आगामी सरकारबाट पनि जेनजीको मागहरूलाई सम्बोधन गर्ने विशेष पहल हुने किसिमले अगाडि बढ्नुपर्छ।
हजुर
जेनजीका साथीहरू पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ।
अन्तिममा मन्त्रीज्यू, जस्तै सुशीला कार्की प्रधानमन्त्रीजी हुनुहुन्छ र उहाँले चाहिँ एउटा कार्यक्रममा बोल्नुभएको थियो त्यो विषयमा। अहिले त्यो विषयलाई लिएर चाहिँ अहिले देशैभरि ठाउँ ठाउँमा चाहिँ अहिले आन्दोलन पनि भइरहेको छ। उहाँको अहिले चाहिँ तपाईँको
होइन, उहाँले विशेष परिस्थितिमा के बोल्नुभयो मलाई त्यति थाहा पनि भएन। विशेष परिस्थितिमा बोलेको कुरा त्यहाँ गलत हिसाबले चाहिँ व्याख्या गर्नु।
हजुर अहिले उहाँको विरोध भइरहेको छ भने माफी माग्नुपर्छ भन्ने विषयमा थोरै मन्त्रीजी केही।
ल धन्यवाद है।
मन्त्रीजी यहाँबाट अहिले निस्किसक्नु भएको छ। उहाँको अहिले विराटनगरमा चाहिँ कार्यक्रम रहेको छ। हामी अहिले देखाइरहेको छौँ तपाईँलाई विराटनगरबाट। उहाँ अहिले जाँदै हुनुहुन्छ यहाँबाट। अहिले यहाँ चाहिँ खाना खानको लागि चाहिँ उहाँ यस होटलमा चाहिँ अहिले आइपुग्नु भएको थियो। हामी थोरै यतातिर देखाउन खोजिरहेको छौँ। अहिले मन्त्रीज्यू जाँदै हुनुहुन्छ, कुलमान घिसिङज्यू, जलस्रोत तथा ऊर्जा मन्त्री कुलमान घिसिङज्यू यतिखेर विराटनगर हुनुहुन्छ र विराटनगरमा केही उहाँको विशेष कार्यक्रम भएको हुनाले चाहिँ उहाँ यतिखेर कोशी प्रदेशको राजधानी विराटनगरमा आइपुग्नु भएको छ र हामीसँग छोटो कुराकानी पश्चात अहिले मन्त्रीज्यू निस्किसक्नु भएको छ। हामी फेरि पनि यहाँहरूलाई अपडेटको साथ उपस्थित हुने नै छौँ। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला। म दिपेन्द्र शाह बिदा चाहन्छु। धन्यवाद, नमस्कार।